नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज हामी मेगास्टार अनमोल केसीको बारेमा चर्चा गर्न गइरहेका छौँ भने मेगास्टार अनमोल केसीको नयाँ फिल्म कहिले आउला त, आज हामी उक्त कुराको बारेमा नै केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय मेगास्टार अनमोल केसीको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पछिल्लो समयको सबैभन्दा महँगो नायकको रूपमा हामीले मेगास्टार अनमोल केसीलाई देख्न सक्छौँ। मेगास्टार अनमोल केसीको हालसम्म 7वटा फिल्म रिलिज भइसकेको छ भने ती 7वटै फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय अनमोल केसीको एकदमै धेरै चर्चा भइरहेको छ। अनमोल केसीको ब्याक टु ब्याक 7वटा फिल्म रिलिज भइसकेको छ भने ती 7वटा फिल्महरूमध्ये सबैभन्दा धेरै बक्स अफिस कलेक्सन भने ए मेरो हजुर 3 फिल्मले गर्न सफल भएको थियो। मेगास्टार अनमोल केसीको गत वर्ष ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भएको थियो भने यो वर्ष अनमोल केसीको कुन फिल्म आउला भनेर एकदमै धेरै चर्चा भइरहेको छ। यो वर्ष अनमोल केसीको आफ्नै ब्यानरको फिल्म आउने भएको छ, जुन फिल्मको हाल नाम सार्वजनिक गरिएको छैन, तर उक्त फिल्म चाँडै नै निर्माण हुने बताइएको छ। मेगास्टार अनमोल केसीको फिल्म हेर्नको लागि दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। पछिल्लो समय अनमोल केसीको फिल्महरूले ब्याक टु ब्याक एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। अनमोल केसीद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको थियो ए मेरो हजुर 3। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म गत वर्ष चैत्र 29 गतेबाट देशव्यापी रूपमा रिलिज भएको थियो भने ए मेरो हजुर 3 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र सुपरहिट साबित भएको थियो। मेगास्टार अनमोल केसीको पछिल्लो समय पारिश्रमिक रहेको छ 50 लाखको हाराहारीमा। 50 लाख पारिश्रमिक लिन थालिसकेपछि अनमोल केसीको ब्याक टु ब्याक दुईटा फिल्म सुपरहिट साबित भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि अब अनमोल केसीको पारिश्रमिक अझ धेरै हाई हुने देखिरहेको छ। अब अनमोल केसीको यो वर्षको लास्टसम्ममा नयाँ फिल्म आउने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र मेगास्टार अनमोल केसी हजुरहरूलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसै गरी अनमोल केसीको नयाँ फिल्म हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।